बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लाममा कसैलाई पनि दुःख दिनु चाहिँ निषेध गरिएको छ, हराम भनिएको छ। बरु नरकबाट बच्ने र स्वर्गमा जाने एउटा मूल माध्यम पनि बताइएको छ। यसलाई कसैलाई दुःख नदिएर, कसैलाई दुःख नहोस् र यस दुःख दिनबाट बच्नु यो एउटा माध्यम हो जसले गर्दा व्यक्ति स्वर्गमा जान सक्छ। अब्दुल्ला इब्न अम्र इब्नुल आस रदियल्लाहु अन्हुमाको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन अहब्बा अन युज़हज़हा अनिन नार व युदखलल जन्नह फलतअतिही मनियतुहु व हुवा युमिन बिल्लाहि वल यौमिल आखिर वलयाति इलन नास अल्लज़ी युहिब्बु अन युता इलैहि। मुस्लिम शरीफको यो हदीस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले चाहिँ नरकबाट टाढा रहन अर्थात् नरकबाट बच्न र स्वर्गमा जान चाहन्छ उसको मृत्यु यस अवस्थामा हुनुपर्छ कि त्यसले अल्लाहमाथि विश्वास राखोस्, महाप्रलयको दिनमाथि विश्वास राखोस् र तेस्रो कुरो भन्नुभयो कि अन्य मानिसहरूसँग यस्तो व्यवहार गरोस् जुन व्यवहारको अपेक्षा मानिसहरूबाट आफूसँग योले गर्छ। अर्थात् मानिसहरूले योसँग राम्रो व्यवहार गरून् भनेर अपेक्षा जुन राखेको हुन्छ त्यस्तै व्यवहार अन्य मानिसहरूसँग पनि गरोस् भन्नाले राम्रो व्यवहार गरोस्, कुनै प्रकारको दुःख नदियोस्, बोली कर्म कुनै प्रकारको अपशब्द तिनीहरूलाई अन्य मानिसहरूलाई कसैलाई पनि नभनोस्। भन्नाले यी तीन कार्यहरू जसले गर्छ र यसै अवस्थामा त्यसको मृत्यु हुन्छ भने त्यो चाहिँ स्वर्गमा जान पाउँछ, नरकबाट त्यसलाई बचाइन्छ। अल्लाह हामी सबैलाई यस्ता महत्त्वपूर्ण तीनवटा यो कार्यहरू गर्ने साहस र तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।